ओके, नमस्कार साथी हो। धेरै दिनपछि मैले म्याथको भिडियो हाल्दै थिएँ। आजकल यो इन्टरनेटमा म्याथको प्रब्लमहरू भाइरल हुनै छोड्यो क्या। यो मेरो क्यामेरामा के लाग्यो फेरि? ओके, ठिकै छ। के अरे अहिले के अरे इन्टरनेटमा म्याथको प्रब्लमहरू भाइरल हुनै छोड्यो होइन। बल्ल बल्ल एउटा खतरा क्वेसन भाइरल भएको रहेछ होइन, क्यालकुलसको। अनि कस्तो मजा आयो क्या क्वेसन सुन्दै, अनि मलाई त गरेर मन लागिहाल्यो क्या। सो हेर्नु ल, क्वेसनमा चाहिँ यो के भनेको भन्दा सायद यो क्वेसन कुनै के अरे लेडी टिचरले बनाएको हो होइन। अनि सायद रिसेन्टली त्यो टिचरको ब्रेकअप भएको थियो होइन, त्यही भएर ल जे होस् होइन, जेसुकै होस्, हाम्रो मतलब छैन, हामी चाहिँ क्वेसनमा फोकस गरौँ। On a rainy day a girl broke up with her boyfriend. After being together for 8 long years, they decided to separate at the place where everything about them began. जहाँबाट सुरु भयो त्यहीँनिर त्यही टाइममा सकाउने रे। Okay, the boy is due north crying. Okay, boy चाहिँ अब ब्रेकअप भइसक्यो होइन, त्यो दुईजनाले ब्रेकअप गरे। अनि बोय चाहिँ due north crying and running. Boy चाहिँ नर्थतिर रुँदै गर्दै रुँदै कुद्न थाल्यो, running at the rate of 5 feet per second. 5 feet per सेकेन्डको स्पिडमा नर्थतिर गर्दै कुद्न थाल्यो। And the girl is walking due east. अनि गर्ल चाहिँ इस्टतिर हिँड्न थाली at the rate of 1 feet per second. अब हिँड्दाखेरि त स्लो हुन्छ नि त स्पिड, 1 फिट पर सेकेन्डमा हिँड्न थाली। Thinking if she made the right decision. Okay, यो चाहिँ सायद टिचरले जबरजस्ती थप्दै है। उसले सोध्दैछ केटी चाहिँ मैले राइट डिसिजन लिएँ क्या हो यो सब ब्रेकअप गरेर, म त के अरे भन्दै हाम्रो इस्टतिर हिँड्दैछ क्या 1 फिट पर सेकेन्डको स्पिडमा। Okay, how fast are they separating from each other 2 seconds after they started moving to a new life without each other. Okay, so मतलब यिनीहरू हिँड्न थालेको 2 सेकेन्ड पछि के अरे के भने if she made the right how fast are they, मतलब उनीहरू चाहिँ कति उनीहरूको बिचको डिस्टेन्स भन्न खोजेको हो क्या यो भनेको त। म तपाईँलाई एकछिन एउटा फिगर बनाएर देखाउँछु। मानौँ होइन उनीहरू यो पोइन्टमा थिए, यहाँ ब्रेकअप भयो। अब के भने हेर्नु, यहाँदेखि यो अन अ रेनी डेदेखि यो सेम टाइमसम्म त क्वेसनको जरुरतै थिएन, यहाँ यो जबरजस्ती थप्या हो है। मेरो क्वेसन यहाँदेखि सुरु हुन्छ ल, यहाँबाट ऊ यहाँसम्म, यहाँ अझ यो लाइन नै जरुरत थिएन, के अरे if she made the right decision पनि जरुरत थिएन होइन, तर यो यहाँदेखि यहाँसम्म। ओके ठिक छ, फोकस ल। The boy is due north crying. Okay, यो बोय यता मानौँ त्यो साइड त्यो ठाउँबाट यतातिर नर्थ हो। हुन चाहिँ मेरो यो क्यामेरा एङ्गलबाट यो चाहिँ साउथ हो होइन, तर मानौँ यो साइड नर्थ हो अरे। ओके, यो नर्थ हो, यो नर्थै हो है, north east west north south होइन, दियोस्। ओके, खै the boy due north and running at the rate of 5 feet per second. मतलब यहाँबाट यहाँसम्म चाहिँ 5 फिट पर सेकेन्डको स्पिडमा कुद्दैछ ऊ। ओके, रुँदै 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 रुँदै। ओके, अनि the girl is walking due east at the rate of 1 feet. हेर यो तरिका चाहिँ मैले गरेँ होइन, अर्को म तपाईँलाई सघाउँछु, मैले युट्युबमा हेरेर युट्युबरले चाहिँ कुन तरिकाले गरेका छन् त्यो म भन्छु, तर मैले पहिला सुरु मैले गरेको तरिकाले निकाल्छु ल होइन, त्यो मलाई अलिक रमाइलो लाग्छ क्या। सो के अरे वाकिङ इस्ट होइन, इस्ट यो साइड हुन्छ, सो इस्टतिर जाँदैछ, तर यो अहिले कुद्दै छैन, गर्ल त कुदै होइन नि त, गर्ल त हिँड्दैछ नि, त्यही भएर हिँड्दा हिँड्दै यहाँ पुगेर मान्नुभएछ होइन, कतिले 1 फिट पर सेकेन्डको स्पिडमा ल यतातिर जाँदैछ भन्न खोजेँ है। फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो, केही पनि मैले केही कुरा राखेन, मैले सिर्फ यहाँदेखि यहाँसम्म चाहिँ 1 फिट पर सेकेन्डको स्पिडमा हिँड्दै थिएँ भने है। Okay, thinking how fast are they separating from each other, मतलब यिनीहरू दुईजना यहाँ हुँदाखेरि एउटा डिस्टेन्स होला, यहाँ अर्को अर्को गर्दै गर्दै मतलब यिनीहरूको डिस्टेन्स पनि त चेन्ज भइरहेको नि, यो कुद्दैछ यो हिँड्दैछ, डिस्टेन्स चेन्ज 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 भइरहेको होला नि त यो पनि होइन। सो how के अरे के question, how fast are they separating, यो डिस्टेन्स कतिले चेन्ज भइरहेको भन्दा from each other 2 seconds after they started moving. Okay, जे होस् 2 सेकेन्ड मुभ भई हिँडिसकेपछि उनीहरूको डिस्टेन्स कतिले चेन्ज भइरहेको थियो अरे। सो धेरै सिम्पल छ। ओके ल है, यो पहिला सुरु म मेरो तरिकाले गर्छु ल। हेर्नु, यदि 5 फिट पर सेकेन्डले कुद्दैछ हिँड्दैछ, यो केटा चाहिँ 5 फिट पर सेकेन्डले हिँड्दैछ। एकछिन ल, म यो टी भन्ने एउटा टाइम मानौँ होइन, सुनै ध्यान दिएर। जब चाहिँ यिनीहरूले ब्रेकअप गरे, तब जब हिँड्न थाले नि दुवैजना, तब 1 सेकेन्ड बित्दाखेरि, टाइम 1 सेकेन्ड बित्दाखेरि यो केटाले 5 फिट पुरा गरे। यो के होइन त, यहाँदेखि यहाँसम्मको 1 सेकेन्ड बित्यो अनि यो 5 फिट पायो। ओके ठिक छ नि। अनि जब टाइम 1 सेकेन्ड छ, तब यो केटीले चाहिँ कति डिस्टेन्स पार गर्यो, 1 फिट पार गर्यो। किन 1 फिट पर सेकेन्ड, हरेक सेकेन्ड 1 फिट हो कि होइन, हर एक सेकेन्ड 1 फिट, हर एक सेकेन्ड 5 फिट। त्यही भएर 1 सेकेन्ड पार हुने बित्तिकै केटाले 5 फिट, 1 सेकेन्ड पार हुने बित्तिकै केटीले 1 फिट। अब यो भनेको कति आउँछ होला हेर्नु त, 5को स्क्वायर 25, 25 प्लस 1 भनेको 26, root under 26। Okay, root 26। ल जब टाइम टी थियो तब यिनीहरू दुईटाको डिस्टेन्स चाहिँ के थियो त, रुट 26 थियो। ओके, जब टाइम 2 भयो, हेर्नु है, जब टाइम 2 भयो तब हेर्नु के हुन्छ, जब टाइम 2 भयो तब हेर्नु 1 सेकेन्डमा 5 फिट भनेपछि 2 सेकेन्डमा 10 फिट हो कि होइन, 10 फिट। भेरी सिम्पल क्या, त्यही बुद्धि लगाउनु पर्दैन, त्यही भएर सकायो क्या होइन है। अनि यो कतिले कति, यो केटीले कति गरे त 2 फिट गरे। ओके, भनेपछि यो कति आउँछ त, यो आउँछ हाम्रो 10 10 100, 100 प्लस 4 भनेको 104, रुट अन्डर 104 भनेको कति हुन्छ? टु खै कति हुन्छ? टु रुट कति हुन्छ एकछिन है, रुट अन्डर अघि भर्खर निकालै बिर्सकेँ, 2 root 26, yes okay त्यही हो, अघि रुट 26, ओके त्यो यति आउँछ हो। मतलब जब टाइम 2 सेकेन्ड पुरा भयो तब डिस्टेन्स कति पार गर्यो त? 2 रुट 26 पार गर्यो। ओके, सो हामीलाई के फाइन्ड गर्नु छ? हामीलाई फाइन्ड गर्नु छ how fast are they separating, मतलब rate of change in distance with respect to time. त्यही सिम्पल, भेरी सिम्पल। सो अथवा अब यहाँ यसरी बुझ्दा नि हुन्छ, delta t upon delta t गरिदिने, रेट अफ चेन्ज, चेन्ज कतिले चेन्ज भइरहेको नि, यिनीहरूको बिचको डिस्टेन्स कतिले चेन्ज भइरहेको छ, धेरै सिम्पल छ। डेल्टा टी यहाँबाट कति आउँछ भन्नु, के अरे T2 D2 minus D1, त्यो हिसाबले 2 रुट 26 माइनस, यो त बेसिक म्याथ हो है यो चाहिँ है, जस मुनिपट्टिको, अनि यो त 2 माइनस 1 हुन्छ, यो भनेको रुट 26 आयो है। सो मतलब यिनीहरू चाहिँ कतिले चेन्ज भइरहेको छ? रुट 26ले चेन्ज भइरहेको छ। ओके एकछिन है, ओके सरी अलिकति नोइज आएको थियो बाहिरबाट होइन। सो रुट 26 भनेको 5, ओके एप्रोक्सिमेटली है यो 5.09 ब्ला ब्ला, ओके यति है। सो यति हुन्छ, त्यो छैन यतिले चेन्ज भइरहेको थियो क्या होइन, यो फिट पर सेकेन्ड हुन्छ होला। अब यो यहाँनिर हालेर हेर्नु न, फिट पर सेकेन्ड ए त्यो छैन, यो यतिले चेन्ज भइरहेको, यहाँ फिट पर सेकेन्ड हुन्छ कि के हुन्छ क्या समथिङ, या यो हालेर हेर्नु न, जो सोध्नु होइन। अब युट्युबरले गरेको तरिकाले हेर्नु न, यो मैले युट्युबरले गरेको तरिकाले पनि यही आउनु पऱ्यो, अनि मिल्छ मिल्दैन। मैले यही हेर्नलाई युट्युबमा भिडियो हेरेको क्या। सो मैले यो एन्सर निकालेँ, त्यो चेक गर्नु पऱ्यो नि त मिलेको त्यही युट्युबमा। अनि हेर्नु यो क्वेसनको लागि 10 पोइन्ट दिएको छ क्या यति जाबोको लागि है। यस्तो क्वेसन त कति रमाइलो हुन्छ होला अहिले। ओके छोड्नु है त सर। ओके अब युट्युबरले गरेको तरिका है, युट्युबरले केही गरेको छैन, उनीहरूले चाहिँ इक्वेसन बनायो क्या, अरू केही होइन। ल हेर्नु, सो ओके मेरो हिसाबले मेरो तरिकाले त रुट 26 एन्सर आइसकेको छ है। रुट 26 my answer कति रहेछ? रुट 26 रहेछ भन्ने थाहा भयो है। अहिले यति नै राखौँ है। ओके let's, अब युट्युबरले कसरी गरे हेर्नु। जब उनीहरूले चाहिँ इक्वेसनमा जस्तो टाइम छ नि, टाइमलाई उनीहरूले टी माने, जब टाइम टी सेकेन्ड छ, हेर्नु है टाइम टी सेकेन्ड छ, तब मानौँ भने टाइम 1 सेकेन्ड हुँदाखेरि 5 फिट पुरा गरे नि होइन, भनेपछि टाइम टी सेकेन्ड हुँदाखेरि 5 टाइम्स टी सेकेन्ड पार गर्दो रहेछ। यो बुझ्नु है, जस्तो हेर्नु ल, जस्तो एक्जाम्पललाई होइन, जब टाइम चाहिँ 1 सेकेन्ड छ तब 5 इन्टु 1 सेकेन्ड पार गर्यो, जब टाइम 2 सेकेन्ड छ 5 इन्टु 2 सेकेन्ड पार गर्यो, टाइम 3 सेकेन्ड छ 5 इन्टु 3 सेकेन्ड। भनेपछि यो कसरी काम गर्दैछ भन्दा 5 इन्टु टी को के अरे ऊ बन्दैछ क्या एउटा, के भन्छ त्यो, 5 इन्टु टीको हिसाबले यहाँनिर एउटा यसरी चाहिँ यो डिस्टेन्स पार भइरहेको छ। कस्तो बुझाउने गाह्रो भयो है। है जस अगर टी सेकेन्ड पार गर्यो भनेपछि यो डिस्टेन्स केटाले पार गर्छ 5 टाइम्स टी। अनि यदि टी टाइम ए सरी टी, अरे भाइ एकछिन कसरी बुझाएँ, टी सेकेन्ड पार भइरहेको छ, T second time equal to T हुँदाखेरि यो केटीले चाहिँ टी नै डिस्टेन्स पार गर्छ, किनभने टाइम 1 हुँदा 1, टाइम 2 हुँदा 2, टाइम 3 हुँदा 3 डिस्टेन्स हो नि त, त्यही भएर टाइम टी हुँदाखेरि T distance. Okay very simple. भनेपछि यो कति हुन्छ त ल हेर्नु, यो distance square perpendicular square 5 टीको square plus base square T square, यो भनेको 25 टीको whole square plus T square, यो भनेको 26 टी स्क्वायर। अब यो यसलाई उता लगिदिनु के हुन्छ, यस्तो हुन्छ, डी हुन्छ, डी इक्वल टु यो भनेको के हुन्छ, यो रुट 26, यो भनेको टी रुट 26 हुन्छ, अनि यो स्क्वायर रुट हाल्छ, यो छैन टी रुट 26 आयो नि होइन। अब हामीले डिस्टेन्समा पार गरे यति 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 चाहिँ यसको डिस्टेन्स हुँदो रहेछ भन्ने पत्ता लगाइसक्यो होइन, तर हामीले यसको डिस्टेन्स पत्ता, अब हामीले यसको रेट अफ चेन्ज पत्ता लगाउनु, यो डिस्टेन्स कतिले चाहिँ चेन्ज भइरहेको छ त्यो पत्ता लगाउनु छ नि। त्यो भएर सिम्पल, यदि यो इक्वेसन चाहिँ मानौँ एफ प्राइम टीको इक्वेसन हो भने, ए सरी एफ प्राइम टी होइन एफ टीको इक्वेसन हो भने हामीले सिम्पल यसको डेरिभेटिभ गरिदिन्छ नि त, भेरी सिम्पल। ल यो भनेको अब टी अब 20 रुट 26 भयो, रुट 26 आउँछ कि, किन भन्दाखेरि रुट 26 बाहिर निक्छ, टीको derivative with respect to टाइममा टी नै हुन्छ, 1 नै हुन्छ है। ओके सो यसको नि एन्सर 2 रुट 26 नै आउँछ है, त्यही भएर मेरो करेक्ट छ भन्ने कुरा मैले यहाँबाट बुझाएको थिएँ क्या। सो मैले चाहिँ त्यसरी गरेँ होइन, जसरी गरेँ नि एउटै हो है। हुन चाहिँ अब कसरी गरेको क्वेसन है, यहाँ त केही यसरी नै गर भनेको थियो नि, त्यही भएर म तयारी गरे नि हुन्छ होला सायद। 10 पोइन्ट्सलाई मैले पाएँ है, 10 पोइन्ट म फर्स्ट भयो, वा bye bye, thank you so much, bye, Jay Nepal.